आज हामी के कुरो गर्छौँ? एटमिक साइजको बारेमा कुरा गर्छौँ। एटमिक साइजलाई नेपालीमा के भन्छ? पारमाणविक साइज भन्छ। र यो कुन च्याप्टरको हो? क्लासिफिकेसन अफ इलिमेन्ट्स केमिस्ट्रीबाट छ। र यो यसलाई बुझ्ने भाषामा मोडर्न पिरियडिक टेबल, पिरियडिक टेबल सबैले बुझ्नुहुन्छ, मोडर्न पिरियडिक टेबलबाट छ यो। ओके, ल ठिकै छ। त्यसो भए एटमिक साइज कस्तो छ त, के छ? अब एटमिक साइज भन्ने के हो त्यो अलिकति डिस्कसन गरौँला। त्यसपछि यो एटमिक साइज पिरियडिक टेबलमा ग्रुप वाइज जाँदाखेरि, भनेको group wise top to bottom जाँदाखेरि एटमिक साइजमा फरक पर्छ कि पर्दैन, फरक पर्छ भने एटमिक साइज बढ्छ कि घट्छ, त्यो कुरो छ। त्यसै गरी पिरियडमा भनेको लेफ्टबाट राइटमा जाँदा पिरियड वाइज जाँदाखेरि यसको एटमिक साइज बढ्छ कि घट्छ कि जस्ताको त्यस्तै हुन्छ, भनेको रिमेन्स कन्स्टेन्ट हुन्छ, के हुन्छ, त्यो सबै कुराहरू गर्छौँ। एटमिक साइजको कुरो गरिसकेपछि बल्ल हामी इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटीको कुरो गर्छौँ, जुन मेटालिक क्यारेक्टरिस्टिक्सहरू, मेटल नन मेटल छुट्याउनको लागि कुनमा स्ट्रङ मेटल छ, के छ, कस्तो छ, सबै मेटलको बारेमा, नन मेटलको बारेमा, त्यो मेटलको गुणहरू ग्रुप वाइज के हुन्छ, पिरियड वाइज के हुन्छ, नन मेटलको ग्रुप वाइज के हुन्छ, पिरियड वाइज के हुन्छ, त्यो सबै कुरो जान्नको लागि यो एटमिक साइज जान्नै पर्ने हुन्छ। एटमिक साइजबाट पनि क्वेसन सोधिराखेको छ र त्यो मेटल नन मेटल भनेको इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी बुझ्नको लागि पनि यो एटमिक साइज चाहिन्छ। यो एटमिक साइज नभइकन धेरै कुरो हामी बुझ्न सक्दैनौँ। त्यही भएर यो एटमिक साइज भनेको के हो त? एटमिक साइज भन्नाले के हो भने, एटमिक साइज भनेको अब जुनसुकै एटममा के हुन्छ, एउटा न्युक्लियस हुन्छ, यो कुरो बुझ्छौँ। र यो न्युक्लियसमा प्रोटोन र न्युट्रोन बसेको हुन्छ, पिएन, र त्यसपछि इलेक्ट्रोन यसको वरिपरि अर्बिटमा घुम्छ, बाटोमा घुम्छ, त्यसैलाई हामी के भन्छ? अर्बिट भन्छौँ। अब यहाँ एन is equal to 1 पहिलो अर्बिट भयो, त्यसै गरी यो दोस्रो, त्यसै गरी यो तेस्रो, भनेको इलेक्ट्रोन एउटा यहाँ के हुन्छ, यो सर्कुलर पाथमा घुम्छ, यो यस्तो पाथमा घुम्छ, n is equal to 1, n is equal to 2, n is equal to 3, यस्तै हुँदै जान्छ। इलेक्ट्रोन जुन नेगेटिभ चार्ज छ त्यसको यो वरिपरि घुमिराखेको हुन्छ, न्युक्लियसको वरिपरि एउटा पाथमा घुमिराखेको हुन्छ, त्यसै पाथलाई, त्यही बाटोलाई हामी के भन्छौँ? अर्बिट भन्छौँ। ठिक छ, ओके, ठिकै छ, यो त कुरो भयो। अब यो के हो त? एटमिक साइज भनेको के बुझ्ने त? एटमिक साइज भनेको के भने न्युक्लियसदेखि, यो न्युक्लियसदेखि, यो न्युक्लियस जुन छ, यो न्युक्लियसदेखि, न्युक्लियस भनेको एउटा सेन्टर बुझ्ने, एटमको सेन्टर हो, र यो न्युक्लियसदेखि भ्यालेन्स सेलसम्मको दूरी, भ्यालेन्स सेलसम्म आउटर मोस्ट अर्बिट भन्छ, भ्यालेन्स सेलसम्मको दूरीलाई के भन्छौँ? एटमिक साइज भन्छ। भनेको एटमिक साइज कसरी मान्छौँ त? न्युक्लियसदेखि कहाँसम्म, यो यहाँसम्म भ्यालेन्स आउटर मोस्ट अर्बिटसम्मको दूरीलाई, यो डिस्टेन्सलाई हामी के भन्छौँ? एटमिक साइज भन्छौँ। जस्तै मान्नुहोस् यहाँ एउटा यो न्युक्लियस छ, यहाँ यो न्युक्लियसको वरिपरि एउटा अर्बिट छ। अब एउटा अर्बिट छ भने यहाँ यो न्युक्लियस र एउटा अर्बिट छ भने यहाँदेखि यहाँसम्मको दूरी के भइदियो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स नै के भइदियो त? एटमिक साइज भयो, पारमाणविक साइज भयो भनेर कुरा गर्छ। ओके, एटमिक साइज बुझ्यो, त्यही कुरो लेखिदिएको छु मैले। Atomic size is determined by the distance of the valence shell. कुन सेल? भ्यालेन्स सेल भनेको नै आउटर मोस्ट अर्बिट हो। त्यो के भन्यो? The distance of valence shell from the nucleus of that atom. यो न्युक्लियसदेखि भ्यालेन्स सेलसम्मको दूरी नै के हो त? एटमिक साइज हो। यही कुरो बुझ्ने हो, अरू केही पनि बुझ्नु छैन। ल, त्यसो भए नेपालीमा लेख्दाखेरि कसरी लेख्नु होला? परमाणुको न्युक्लियसदेखि भ्यालेन्स सेलसम्मको दूरी, भ्यालेन्स सेलसम्मको दूरीले पारमाणविक साइज निर्धारण गर्छ भनेको पारमाणविक साइज, एटमिक साइज डिटरमाइन गर्छ भन्ने कुरो, डिटर्मिन गर्छ भन्ने कुरो गरेको, अरू केही पनि होइन। ओके, ल त्यति कुरो, अरू केही पनि बुझ्नु पर्दैन। अब कसैले भन्छ अब यो एटमिक साइज र यसमा कुन ठुलो छ, जस्तै एउटा अझ मैले फिगर बनाइदिएँ, यो न्युक्लियस भयो एउटा, यो तपाईँको मानौँ न यो न्युक्लियस भयो, अनि यहाँ यो न्युक्लियस।
मैले यहाँ यसरी गरिदिइरहेको छु, एउटा अर्बिट अनि अर्को अर्बिट, अब एउटा छ। ल, फिगर नम्बर 1, फिगर नम्बर 2 र फिगर नम्बर 3 मा कुन एटमिक साइज बढी छ त यो 2 नम्बर, फिगर नम्बर 2 को जुन छ एटमिक साइज यो ठुलो छ अनि यो दुईटा सेल छ, आउटर मोस्ट यहाँ न्युक्लियसदेखि यहाँसम्म के छ यो भन्दा यो कम छ र सबैभन्दा कम भनेको यसको छ। भनेको के हुन्छ, जति सेल बढ्दै जान्छ, सेलको सङ्ख्या बढ्दै गयो भने एटमिक साइज बढ्दै जाने। एउटा कुरो त यो देखियो। यहाँ कतिवटा सेल छ, एउटा दुईटा तिनटा, यहाँ तिनटा सेल छ, यहाँ दुईटा, एउटा दुईटा अनि यहाँ एउटा सेल मात्रै छ। भनेको सेलको सङ्ख्या बढ्दै गयो भने एटमिक साइज बढ्दै जान्छ। एउटा कुरो यो दिमागमा राख्नुपर्छ। अर्को कुरो एटमिक साइजलाई केले असर गर्छ त्यो पनि कुरा गर्छौँ हामी। अब त्यसो भए हामी पिरियड वाइज जाँदाखेरि एटमिक साइजमा के असर गर्छ र ग्रुप वाइजमा जाँदाखेरि एटमिक साइजमा के असर गर्छ त्यो कुरो चाहिँ बुझ्नुपर्छ। यो कुरो थाहा हुनु पर्यो, एलङ पिरियड एलङ ग्रुप यो कुरो थाहा हुनु पर्यो। पिरियडिक टेबलमा के हुन्छ, पिरियड्सहरू हुन्छ, ग्रुप्सहरू हुन्छ, त्यो कुरो थाहा हुनुपर्छ। होइन भने यो तपाईलाई अलिकति मैले रिकल गराइदिएँ। यसरी हेर्नुहोस्, लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ र टप टु बटम जाँदाखेरि के हुन्छ त्यो कुरो मैले तपाईलाई अलिकति पिरियडिक टेबलमा मैले फेरि रिकल गराएँ अनि त्यसपछि म अगाडि आउँछु है त। ल, यो पिरियडिक टेबल हो। अब यो पिरियडिक टेबल हो भने हामी के यहाँ यो लेफ्ट टु राइट यसरी जान्छौँ भने यसलाई पिरियड भन्छौँ। यो एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा भनेको 1 2 3 4 5 6 7, सेभेनवटा पिरियड छ। यो कुरो थाहा हुनु पर्यो। पिरियड वाइज जाँदाखेरि यहाँ लेफ्टबाट राइटमा यो पिरियड हो र ग्रुप भनेको 18वटा ग्रुप छ। एउटा यो एउटा दुईटा तिनटा चारवटा पाँचवटा भनेको 1 2 3 4 5 6 7 8 9 10 यसरी काउन्ट गर्यो भने यहाँसम्म आइपुग्दा कतिवटा हुन्छ त ग्रुप 18वटा हुन्छ। त्यो कुरो छ। भनेको ग्रुप वाइज जानु भनेको टप टु बटम भनेको माथिबाट तल आउनु अथवा तलबाट माथि जानु भनेको यो के हो, top to bottom, bottom to top भनेको यो ग्रुप वाइज हो। र लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट जानु भनेको के हो भने यो एउटा पिरियड हो। त्यो कुरो बुझ्नुपर्छ। तर सिस्टमेटिक ढङ्गले नम्बर वाइज जाँदाखेरि हामीले लेफ्ट टु राइट बढ्दो क्रममा एटमिक नम्बर मिलाएर राखिएको छ। त्यही भएर लेफ्ट टु राइट पिरियडमा लेफ्ट टु राइटको कुरो गर्छौँ र ग्रुपमा टप टु बटमको कुरो गर्छौँ। त्यति कुरो बुझिदिनुपर्छ। ल, त्यसो भए अब टप के अरे पिरियड वाइज जाँदाखेरि लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ त्यो कुरा गर्ने। त्यसपछि ग्रुपमा यहाँ माथिदेखि तल गयो भने के असर गर्छ त्यो कुरो चाहिँ बुझिदिनुपर्छ। अब सिम्पल कुरो पहिला मैले यहाँ त्यहाँ अलिकति मैले बुझाउँछु यही पिरियडिक टेबलमा, अनि त्यसपछि त्यहाँ तपाईँलाई लग्छु भनेर लेखाइदिन्छु, बुझिहाल्नुहुन्छ। ओके, ठिकै छ। अब जस्तै यहाँ ग्रुपको बारेमा कुरा गर्ने भने एकैछिन यहाँ ग्रुपको कुरो गरौँ त। यो ग्रुपको कुरो गर्ने हो भने ग्रुप टप टु बटम। अब हेर्नुहोस् त, अब हाइड्रोजन छ, यहाँ लिथियम छ, सोडियम छ, यसरी छ, ठिक छ। अब जस्तै मान्नुहोस् यहाँ दुईटा, यही दुईटा मैले लिएँ, यो दुईटा लिँदाखेरि के असर गरिरहेछ त्यो हेरौँ त। जस्तै लिथियमको कति अथवा यो माथिको दुईटा लिँदा पनि हुन्थ्यो, केही फरक पर्दैन, ठिकै छ। मैले दुईटा लिएँ, लिथियम र सोडियम लिएँ। अब लिथियमको बनाउने हो भने यहाँ यो एउटा यो न्युक्लियस भयो, यहाँ एउटा सेलमा यहाँ दुईटा जान्छ, दुईटा इलेक्ट्रोन यहाँ भयो, त्यसपछि 2 इलेक्ट्रोन्स यहाँ भइसक्यो, त्यसपछि 8वटा, ल भनेपछि यहाँ 2 2 4 2 6 अनि 2 8 भनेको जम्मा जम्मी कतिवटा भइदियो त यो 10वटा भयो। अनि सोडियमकै हेर्दैौँ यो 2 अनि त्यसपछि 8 10 अनि यो के भइदियो त यहाँ एउटा बाहिरी भइदियो भनेको 11 सोडियमको यो भइदियो। ल एकैछिन कुरा गरौँला। ल त्यसै गरी लिथियमको कुरो गरिदिउँ त, लिथियमको कति नम्बर, एटमिक नम्बर 3, लिथियमको एटमिक नम्बर 3 भनेको यहाँ न्युक्लियस छ, यो न्युक्लियस अलिकति यो सानो बनाएको छु ठाउँ कम भएर, ल ठिकै छ। यो न्युक्लियस यहाँ छ, यो न्युक्लियस छ। अब यो न्युक्लियस बाहिर एउटा अर्को एउटा यो भयो। ओके, ल एउटा दुईटा, 2 इलेक्ट्रोन्स फर्स्ट सेलमा। त्यसै गरी अब कतिवटा अटाउने, सेकेन्ड सेलमा अटाउने कतिवटा छ? 8वटा क्यापेसिटी छ, तर छ कति? लिथियमको जम्मा जम्मी 3वटा इलेक्ट्रोन छ, 3वटामा दुईटा 2वटा गइसक्यो। अब 2वटा गइसक्यो भने एउटा यहाँ रह्यो। ल त्यसो भए यो लिथियमको, यो सोडियमको। अब लिथियम र सोडियममा हेर्ने हो भने यहाँ यो एटमिक साइज यहाँदेखि यहाँसम्म हेर्ने यो सानो देखियो, यो एटमिक साइज यहाँदेखि यहाँसम्म यो ठुलो देखियो। भनेको 3 सेल छ, यहाँ 2 सेल्स मात्रै देखियो। भनेको 3 सेलको के भइदियो त? एटमिक साइज ठुलो, 2 सेलको भन्दा बढी के भइदियो त? 2 सेलभन्दा 3 सेल बढी, 3 सेलभन्दा 4, यसरी बढ्दै जान्छ भने। जस्तै अब हाइड्रोजनको कुरो गर्ने भने हाइड्रोजनमा त एउटा इलेक्ट्रोन भनेको यो न्युक्लियस भइदियो अनि यहाँ एउटा सेल। ल भनेपछि हाइड्रोजनमा एउटा, लिथियममा दुईटा सेल भयो, यहाँ सोडियममा तिनटा सेल भयो, 3वटा। हाइड्रोजनमा 1, लिथियममा 2 अनि सोडियममा 3 सेल। त्यसै गरी पोटेसियममा जान्छ भने 4 सेल। अब भनेको ग्रुप वाइज जाँदा, टप टु बटम जाँदा सेलको सङ्ख्या बढिराखेको छ, नम्बर अफ सेल्स इन्क्रिजेज। अब जब नम्बर अफ सेल इन्क्रिज हुन्छ भने अभियसली के हुन्छ? एटमिक साइज बढेर जान्छ। भनेको सिधै क्वेसन सोधिन्छ कि group wise top to bottom जाँदा एटमिक साइज बढ्ने हो कि घट्ने हो त? हामी के भन्ने हो? एटमिक साइज बढ्ने हो। सिम्पल कुरो। ग्रुपको जुनसुकै एउटा मैले लिएँ, तपाईँ जुनसुकै ग्रुपमा लिएर हेर्नुहोस् त्यही नै आउँछ, एटमिक साइज बढेको देखिन्छ। ल त्यसो भए अब अर्कोतिर जाउँ। अब यो ग्रुप वाइज हेरियो, अब यो लेखाउँछु, चिन्ता नगर्नु, पहिला बुझ्नुहोस्, त्यसपछि मैले मजाले लेखाउँछु, ठिक छ? ओके, जब हामी के गर्छौँ, पिरियड वाइज जान्छौँ। पिरियड वाइज जाँदाखेरि के देखिन्छ, जस्तै मानौँ न यो सेकेन्ड पिरियडमै हेर्दै, सेकेन्ड पिरियडमा, यो सेकेन्ड पिरियडमा हेर्ने हो भने के छ हेर्नुहोस् त, लिथियम छ, बेरिलियम छ, boron, carbon, nitrogen, oxygen, fluorine, neon, यति छ है। यो सेकेन्ड अर्बिट के अरे सेकेन्ड पिरियडमा। अब सेकेन्ड पिरियडमा गर्ने हो भने यहाँ के हुन्छ, सेलको सङ्ख्या बराबर नै हुन्छ। जस्तै लिथियमको र यहाँ बेरिलियमको हेर्नु भने सेलको सङ्ख्या इक्वल नै हुन्छ। यहाँ हेर्नुहोस्, यसमा फरक के छ त, यहाँ न्युक्लियस छ, ठिक छ, त्यसपछि एउटा सेल यो न्युक्लियस भइदियो, अनि यसपछि एउटा सेल भयो। अब हेर्नुहोस् त्यस अर्को यहाँ, अब हेर्नुहोस् यहाँ तिनवटा छ भने दुईटा यहाँ अटायो अनि अर्को यहाँ अटाइदियो लिथियमको, यो लिथियमको भइदियो, ठिक छ। यदि मैले बेरिलियमको लिएँ भने यो न्युक्लियस, त्यसपछि एउटा सेल, त्यसपछि अर्को सेल भइदियो, यहाँ 2, ठिक। अब त्यसपछि बेरिलियम 4 हो, अब दुईटा यहाँ 2 2 भनेको 4, सेलको सङ्ख्या बढ्यो त बढेन। त्यसै गरी हामी यहाँ बोरोनको पनि जान्छौँ भने बोरोनको त्यस्तै हुन्छ। हेर्नुहोस् यहाँ बोरोनको पनि जान्छौँ भने सबै हेर्नुहोस्, यहाँ यो न्युक्लियस एउटा अनि दुईटा, अब यो 2 इलेक्ट्रोन्स, अब यहाँ बेरिलियमको 5वटा इलेक्ट्रोन्स छ, 5वटा इलेक्ट्रोन्स छ भने यहाँ 2, यो 2 अनि यो 1, 3, 3 र 2 5, 5वटा भइसक्यो। अब हेर्नुहोस् त यहाँ सेलको सङ्ख्यामा केही फरक परिरहेछ, नम्बर अफ सेल्स केही भइरहेछ होइन, number of cell remains constant. तर यहाँ आउटर मोस्ट अर्बिटमा हेर्ने हो भने फरक देखिन्छ। यहाँ फरक के पर्छ यसमा, यो भइदियो लिथियम, यो भइदियो बेरिलियम, यो भइदियो बोरोनको। ल अब पिरियड वाइज हेरिरहेछौँ भने हेरिहालौँ, या तिनवटा अरू पनि हेर्नु छ भने हेर्नुहोस्, सबै त्यही आउँछ। यसो गरौँ, त्यसो भए यसमा लिथियममा हेर्ने भने आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन, एउटा। आउटर मोस्टमा यहाँ कति, दुईटा, भ्यालेन्स इलेक्ट्रोन यहाँ दुईटा छ, अनि यहाँ कति छ, तिनटा। ल भनेपछि के देखिरहेछ, नम्बर अफ सेल सेम भए पनि, इक्वल भए पनि इलेक्ट्रोन्स, भ्यालेन्स इलेक्ट्रोन चाहिँ लेफ्टबाट राइटमा जाँदाखेरि बढिराखेको छ, भनेको भ्यालेन्स इलेक्ट्रोनको सङ्ख्या बढिराखेको छ। अब सुनिदिनुहोस्, जब भ्यालेन्स इलेक्ट्रोनको सङ्ख्या बढिरहेछ भने हेर्नुहोस् त, यो भन्दा अब ई को सङ्ख्या बढिराखेको छ, ई को सङ्ख्या एउटै सेलमा थुप्रिरहेछ। अब त्यो कुरो छ भने एउटा कुरो तपाईँले के हेर्नु पर्यो भने लिथियम भन्दा बेरिलियममा प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या बढी हुन्छ, स्वाभाविक कुरो छ। भनेको हामी जब एटमिक नम्बर बढ्छ, एउटा कुरा के बुझ्नु पर्यो, एउटा यो पिएनई, यहाँ कुरा के बुझ्नु पर्यो भने जब एटमिक नम्बर बढ्छ, परमाणविक सङ्ख्या बढ्छ, प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ। पी र ई को सङ्ख्या त सेम हुने हो। ल त्यसो भए प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ। के बढ्दाखेरि? एटमिक नम्बर बढ्दा। भनेको 3 भन्दा बढी 4, 4 भन्दा बढी 5, 5 भन्दा 6, 6 भन्दा 7। यहाँ हेर्नुहोस्, यहाँ भनेपछि प्रोटोनको सङ्ख्या, इलेक्ट्रोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या बढ्दै जान्छ भने यहाँ बिचमा न्युक्लियसभित्र के बस्ने हो? प्रोटोन बस्ने हो, पोजिटिभ चार्ज। यहाँ के भइदियो यो? यहाँ पनि पोजिटिभ, यहाँ पनि, सबै न्युक्लियसभित्र पिएन हुन्छ, एनसँग चार्ज हुँदैन, न्युट्रोनसँग चार्ज हुँदैन। अब पीसँग पोजिटिभ चार्ज हुन्छ भने सबै न्युक्लियससँग पोजिटिभ चार्ज हुन्छ। अब हेर्नुहोस्, यहाँको पोजिटिभ चार्ज, यहाँ कम प्रोटोन छ, यहाँ बढी प्रोटोन छ, योभन्दा बढी प्रोटोन यसमा छ भनेको न्युक्लियर चार्ज जुन भन्छ, जुन न्युक्लियसको चार्जलाई न्युक्लियर चार्ज भन्छ, त्यो न्युक्लियसको चार्ज यसमा बढी छ, यसमा योभन्दा कम छ, अनि योभन्दा कम छ, यसमा कम छ। भनेको पोजिटिभ चार्ज, न्युक्लियस जुन चार्ज छ, न्युक्लियसको जुन चार्ज छ यसमा बढी अनि इलेक्ट्रोन पनि बढी, भनेको पोजिटिभ चार्ज पनि बढी अनि नेगेटिभ चार्ज पनि बढी। जब पोजिटिभ नेगेटिभ चार्जको बीचमा के हुन्छ? एट्र्याक्सन हुन्छ भन्छौँ हो। अब के हुन्छ? जब यहाँ चार्ज बढी छ भने बढी एट्र्याक्सन हुन्छ। अब बढी एट्र्याक्सन हुँदाखेरि खुम्चिन्छ, के हुन्छ? सानो पार्छ, तान्छ नि। यो न्युक्लियसले यो इलेक्ट्रोनलाई जोडले तानिरहेछ अनि यसले योभन्दा कम तानिरहेछ, यसले त्योभन्दा कम तानिरहेछ। भनेपछि के भइदियो? यसको साइज के हुन्छ? जुन एटमिक साइज हुन्छ, एटमिक साइज तपाईको घट्छ। एटमको साइज यसमा यो सबभन्दा कम, लेफ्टबाट राइटमा जाँदा एटमिक साइज घटेको देखियो। के देखियो? लेफ्टबाट राइटमा जाँदा एटमिक साइज घटेको देखियो। किन घटेको देखियो भने किनभने न्युक्लियर चार्ज बढ्छ, न्युक्लियर चार्ज पनि बढ्छ र नम्बर अफ सेल्स सेम भएर आउटर मोस्ट अर्बिटमा बढी इलेक्ट्रोनहरू थुप्रिन्छ र पोजिटिभ चार्ज र नेगेटिभ चार्ज बढी भएकोले बढी एट्र्याक्सन हुन्छ र बढी एट्र्याक्सन हुँदाखेरि खुम्चिन्छ। भनेको जति लेफ्टबाट राइटमा हुँदै जान्छौँ के हुन्छ? एटमिक साइज घट्दै जान्छ, एटमिक साइज घट्दै जान्छ। अब यो जति मैले कुरो बुझाएँ नि, यसको मिनिङ के हो त्यो कुरा बुझौँ है त। ल अब त्यो तपाईँलाई मैले हेडिङतिर लगिरहेको छु। यो पिरियडिक टेबलमा तपाईँले हेर्नुभयो होला, बुझ्नुभयो होला। अब सिधै तपाईँलाई हेडिङतिर लाग्छु। ल हेर्नुहोस् त, यो पिरियड एलङ पिरियड जाँदाखेरि एटमिक साइज के देखिरहेछ? एटमिक साइज के भइराखेको छ त? घटिरहेछ। ए लेफ्ट टु राइट यो atomic size decreases, atomic size decreases, decreases भनेको घटिरहेछ। कसरी हेर्नुहोस् यहाँ, एटमिक नम्बर बढ्यो, एटमिक नम्बर बढ्छ, ठिक छ, एटमिक नम्बर बढ्यो नि त, बढिरहेछ, 3 4 5 6 यसरी बढिरहेछ। जुनसुकै पिरियड लिनुहोस्, हेर्नुहोस् त, एटमिक नम्बर बढिरहेछ, ठिक छ। एटमिक नम्बर बढ्यो, एटमिक नम्बर बढ्दा यो के भइदियो त? नम्बर अफ प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन यो पनि बढ्यो, ठिक छ। यो मैले लेखिरहेको छु, यो बढ्यो भन्छु, यसलाई घटेको भन्छु, डिक्रिज, यो इन्क्रिजेस, यो डिक्रिजेस। भनेको एटमिक नम्बर बढ्यो, एटमिक नम्बर बढ्दाखेरि number of proton, neutron and electron बढ्यो। यो बढ्दाखेरि हेर्नुहोस् त, पोजिटिभ चार्ज अफ न्युक्लियस बढ्यो, पोजिटिभ चार्ज अफ न्युक्लियस बढ्यो, यो पनि बढ्यो, ठिक छ। पोजिटिभ चार्ज अफ न्युक्लियस किन? किनभने धेरै प्रोटोन भयो, धेरै प्रोटोन भइदिँदाखेरि पोजिटिभ चार्ज अफ न्युक्लियस, किनभने न्युक्लियसमा प्रोटोन बस्ने हो, भनेको nucleus positive charge of nucleus increases. Job positive charge of nucleus increase हुन्छ भने force of attraction between nucleus and electrons increase हुन्छ, ठिक छ, यो इन्क्रिज हुन्छ, ठिक छ। अब इलेक्ट्रोन यहाँ छ बाहिर अनि यो न्युक्लियसभित्र पोजिटिभ चार्ज, यो नेगेटिभ चार्ज। अब यो धेरै जति धेरै बढी हुन्छ त्यति जोडले तान्छ, भनेको force of attraction between nucleus and electrons increases. अब यो फोर्स जति बढ्छ त्यति जोडले तान्छ र खुम्चिन्छ। अब एटमिक साइज, त्यसो भए साइज अफ एटम डिक्रिजेज, यही कुरो लेखेको, अरू केही पनि होइन। अघि जति बुझाएँ सिम्पल भाषामा तपाईँले बुझ्दाखेरि हामी पेरियोडिक टेबलमा लेफ्टबाट राइटमा जाँदा, पिरियडिक टेबलमा लेफ्टबाट राइटमा जाँदा भन्दाखेरि पिरियड वाइज हेर्दाखेरि, पिरियड वाइज एनालाइसिस गर्दाखेरि के भइराखेको छ त? एटमिक साइज डिक्रिज भइराखेको छ। किन त यो यहाँ छ। यति कुरो लेखिदियो भने भयो। यसमा पनि थप्नु छ भने के गरिदिनु पर्ने हुन्छ तपाईँलाई कि नम्बर अफ सेल सेम हुन्छ। नम्बर अफ सेल सेम भएर जुन इलेक्ट्रोन हुन्छ एउटै सेलमा थुप्रिन्छ र त्यो भएर इलेक्ट्रोनको सङ्ख्या बढ्छ र भित्र यो न्युक्लियस चार्ज पनि बढेको छ र के अरे न्युक्लियस चार्ज बढेर बढी एट्र्याक्सन फोर्स लागिरहेछ, त्यो गर्दा भयो। होइन भने यति कुरो बुझ्नुहोस्, यति लेखिदिँदाखेरि भयो के। Atomic number increases, atomic number increases, that means number of proton, neutron and electron increases. Number of proton, neutron and electron increases, which means positive charge of nucleus increases. Positive charge of nucleus increase हुनु भनेको force of attraction between nucleus and electrons increases. This means size of atom decreases. त्यति हो। यति कुरा बुझ्दाखेरि हामीले पिरियड वाइज जाँदाखेरि परमाणविक सङ्ख्या घट्छ भनेर बुझ्यो लेफ्ट टु राइट जाँदा। अब कसैले भन्छ राइट टु लेफ्ट जाँदा के हुन्छ त? त लेफ्ट टु राइट जाँदाखेरि बायाँबाट दायाँ जाँदाखेरि घटिरहेछ भने दायाँबाट बायाँ आउँछौँ भने बढ्छ, ठ्याक्क उल्टो, त्यति त हो। त्यति कुरो बुझ्यो भने पुगिहाल्यो। ओके, ल अब यो कुरो भइदियो। अब ग्रुप वाइज जाऊँ त। यहाँ ग्रुप वाइज जाँदाखेरि के देखियो? भर्खर हामीले के देख्यो? ग्रुप वाइज जाँदाखेरि सेलको सङ्ख्या बढिरहेछ। नम्बर अफ सेल्स बढ्नु भनेको एटमिक साइज बढ्नु भनेको यहाँ के देखिरहेछ? Number of cells increases. Number of cells increase हुनु भनेको size of atom increases. ठिक छ, सिम्पल कुरो भइसक्यो, सिम्पल कुरो। यो अर्को कलरले गरिदिरहेको छु ताकि तपाईँलाई बुझ्न सजिलो होस्। भइसक्यो, एटमिक साइज भयो। ग्रुप वाइज जाँदाखेरि जुनसुकै group, first group, second group, third group, जुनसुकै ग्रुप लिएर तपाईँले हेर्नुहोस्, हामीले के देखिरहेछौँ? भर्खर हेऱ्यौँ कि नम्बर अफ सेल्स बढिरहेछ। नम्बर अफ सेल्स बढ्दाखेरि माथि टप टु बटम, यहाँ हेर्नुहोस्, यहाँ माथिबाट तल यसरी आउँदाखेरि है, ठिक छ, भनेको माथिबाट तल आउँदाखेरि के भइरहेछ? नम्बर अफ सेल्स बढिरहेछ। नम्बर अफ सेल्सको कारणले एटमिक साइज बढिरहेछ। ल, सिम्पल कन्क्लुजनमा के आइपुग्यो भने एटमिक साइज, परमाणविक साइजमा के फरक परिरहेछ पिरियड वाइज र ग्रुप वाइज? पिरियड वाइजमा लेफ्टबाट राइटमा जाँदाखेरि साइज घटिरहेछ, एटमिक साइज घटिरहेछ। लेफ्ट टु राइट जाँदा एटमिक साइज डिक्रिज भइरहेछ भने ग्रुप वाइज माथिबाट तल आउँदाखेरि एटमिक साइज बढिरहेछ। यति कुरो बुझ्यो भने भयो। र यो साइजले गर्दाखेरि नै अब हामी इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी मजाले बुझ्न सक्छौँ।